धोका नै धोकाको जीवनमा, धोका नै धोकाको जीवनमा मिलनै मिलन देख्ने यी इच्छा र चाहना आज आँसुको सागरमा डुबेको छ। केवल तिमीलाई पाउने आश आशमा, केवल तिमीलाई पाउने आश आशमा जीवन निराश निराश भई भौतारिँदै भौतारिँदै आज यहाँ आइपुगेको छ। हेर्दै जाउँ कोर्दै जाउँ भाग्यको रेखाले कहाँ कहाँ पुर्याउने हो, यो कुरो न त तिमीलाई थाहा छ न त मलाई नै, यसै यसै बितिरहेछ बितिरहेछ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्रजीत विसा। आजको यो बसाइमा मैले एकजना वरिष्ठ साहित्यकारलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ कवि चन्द्र राणा र उहाँका थुप्रै थुप्रै कृतिहरू बजारमा आइसकेका छन्। जस्तै उहाँका कृतिहरू मनमा आधी चलेपछि गीत कविता सङ्ग्रह 2067 सालमा उहाँले बजारमा ल्याउनु भएको हो। त्यस्तै कथा सङ्ग्रहको रूपमा उहाँले 2069 सालमा भाउजू लडेको भिर बजारमा ल्याउनु भएको छ। र यस्तै थिबिया चराको गीत कविता सङ्ग्रह पनि बजारमा ल्याउनु भएको छ उहाँले। र यो यसलाई पहिलो संस्करणको रूपमा 2071 सालमा र दोस्रो संस्करण 2074 सालमा गरेर दुई पटक यसलाई बजारमा ल्याइएको हो। यस्तै उहाँले थुप्रै थुप्रै पुरस्कार र सम्मानहरू पनि पाइसक्नु भएको छ। उहाँले छत्र विष्णु राई कृति सम्मान 2071 सालमा पाउनुभएको छ। यो कृतिबाट उहाँ सम्मानित भइसक्नु भएको छ। यस्तै ट्याम्के तुवाचुङ साहित्य पुरस्कारबाट पनि उहाँ सम्मानित हुनुभएको छ 2072 सालमा। राष्ट्रिय कविता महोत्सव 2074 सालमा उहाँले सर्वोत्कृष्ट कविको रूपमा उहाँ घोषित हुनुभएको छ। यस्तै युवा वर्ष मोती पुरस्कारबाट भर्खरै उहाँ 2075 सालमा पुरस्कृत भइसक्नु भएको छ। हजुर, उहाँ कवि, साहित्यकार, गीतकार चन्द्र राणा अछा आजको मेरो अतिथि हुनुहुन्छ। आजको बसाइमा हामी केही साहित्यिक भलाकुसारीहरू गर्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, यो कार्यक्रममा म आजको मेरो अतिथि चन्द्र राणा अछालाई स्वागत गर्न चाहन्छु। चन्द्रजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदमै यो तपाईँको मिडियालाई म धन्यवाद दिन चाहन्छु। आफ्ना केही रचना गर्व र आफ्ना केही कुराहरू रचनासहितका आफ्ना केही विचारहरू राख्ने जुन अवसर दिँदै हुनुहुन्छ, म तपाईँको मिडियालाई र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँले मैले अघि नै सुरुमै भने तपाईँले थुप्रै थुप्रै पुरस्कारहरू पाइसक्नु भएको छ, थुप्रै थुप्रै सम्मानहरू पाइसक्नु भएको छ, थुप्रै थुप्रै कृतिहरू यहाँको बजारमा आइसकेको छ। अहिले पछिल्लो समयमा तपाईँमा युवा वर्ष मोती पुरस्कार पनि यहाँले पाउनुभएको छ, होइन? यो पुरस्कारको बारेमा अलिकति खुलस्त बताइदिनुहोस् न, यहाँबाट सुरुवात गरौँ हामी।
मैले भर्खरै मात्रै युवा वर्ष मोती पुरस्कारबाट म पुरस्कृत भएको छु।
हजुर,
म र एकजना केशव सिग्देल मेरो एउटा अनन्य मित्र हुनुहुन्छ, हामी दुईजना पुरस्कृत भएको छौँ। यो पुरस्कार चाहिँ अब अहिलेसम्म मैले प्राप्त गरेको पुरस्कारहरूमध्ये सबैभन्दा प्रतिष्ठित पुरस्कारको रूपमा म यसलाई कुन मानेमा पनि लिन्छु भने एउटा त राष्ट्रिय विभूति मोतीराम भट्टको नाम जोडिएको पुरस्कार भयो, राष्ट्रिय युवा कोषद्वारा दिने पुरस्कार भयो।
ठुलो।
अर्को चाहिँ यो पुरस्कार चाहिँ पहिले पहिले पाइरहेको पुरस्कारहरू चाहिँ एउटा कुनै निश्चित एउटा कम्पिटिसनमा जिते बापत अथवा एउटा कुनै संस्थाले, सामाजिक संस्था अथवा कुनै साहित्यिक संस्थाले त्यो गरिरहेको कामलाई हेरेर अथवा बुकलाई हेरेर दिने पुरस्कार हुन्थ्यो भने यो पुरस्कार चाहिँ मैले अहिलेसम्म गरिरहेका समग्र कामहरूलाई अथवा मेरो कम्प्लिट कार्यहरूलाई, साहित्यिक कर्महरूलाई त्यसलाई आधार मानेर त्यसको मूल्याङ्कन गरेर दिएको हुनाले यो पुरस्कारले चाहिँ मेरो जीवनमा निकै ठुलो अर्थ राख्छ र एकदमै मैले यो पुरस्कार चाहिँ म सम्पूर्ण मलाई साहित्यमा लाग्न प्रेरित गर्नुहुने, साहित्यमा लाग्नलाई सहयोग गर्नुहुने मेरा सम्पूर्ण साहित्यिक सहयात्रीहरूलाई समर्पण गर्न चाहन्छु।
हजुर, जस्तै तपाईँले यो अहिले युवा वर्ष मोती पुरस्कार पाउँछु भनेर अथवा यो स्तरमा तपाईँले राख्नु भएको थियो कहिले कहिले, अथवा यो पुरस्कार पाउँछु भनेर आफूलाई कहिल्यै यो दर्जामा राख्नु भएको थियो अथवा त्यो सोच्नु भएको थियो?
एउटा लेख्ने कुरा के लेख्ने भन्ने कुरा चाहिँ योजना बनाएर लेखिन्छ।
हजुर
कथा लेख्दैछु कि कविता लेख्दैछु कि गीत लेख्दैछु कि अथवा ती विधाहरू पनि, ती कुराहरू पनि कुन चाहिँ विषयमा लेख्ने भन्ने कुरा त योजना बनाएर लेखिन्छ।
हजुर,
तर म पुरस्कारको लागि लेख्छु अथवा म सम्मानको लागि लेख्छु भनेर चाहिँ त्यो योजना बनाएर चाहिँ लेखिँदैन।
लेखिँदैन लेखिँदैन।
तर आफूले सुरुमा आफ्नो लागि गरिन्छ कुनै पनि कामहरू, तर आफूले गरिरहेको कामहरू जब समाजको हुँदै जान्छ, आफू बाहेक अरूको पनि हुँदै जान्छ र अरूले पनि त्यसलाई मूल्याङ्कन गर्दै जाँदो रहेछ र आफूलाई जिम्मेवार बनाउँदै जाँदो रहेछ भन्ने कुरा चाहिँ, आफूले गरिरहेको काम चाहिँ अरूले पनि मूल्याङ्कन गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले यो पुरस्कार प्राप्त गरेपछि मैले त्यो बोध भएको छ।
तपाईँ निकै व्यस्तता पनि हुनुहुन्छ, एकदम व्यस्त पनि हुनुहुन्छ होइन। अब यता व्यस्तताको बावजुद पनि साहित्यिक सृजनाहरू अटुट तपाईँको आइरहेका छन्, साहित्यिक सृजना गरिरहनु भएको छ, हरेक कार्यक्रमहरूमा दौडधुप पनि गरिरहनु भएको छ होइन। यो कसरी सम्भव भइरहेछ अहिले?
हाम्रो जीवनहरू एकदमै जटिल छ र हामीले गरिरहेको कामहरू पनि जटिल छ, त्यसलाई चाहिँ आफैले मिलाउने हो। जस्तो कि मलाई लेख्नको लागि तपाईँको कस्तो भने एउटा कुनै एउटा राति अथवा आफ्नो रचना गर्ने कुराहरू चाहिँ म बेलुका गर्छु। दिउँसो त विभिन्न आफ्ना कामहरूमा पेन्टिङ गर्छु, मेरो कर्म पेन्टिङ गर्ने हो, साहित्य भनेको मेरो दोस्रो पाटो मात्रै हो। अनि मैले आफूले कल्पना गरिरहेको अथवा आफूले दिमागमा उनिरहेको कुराहरू लेख्ने चाहिँ म राति लेख्छु र काम गर्दा गर्दै अब कामसँग जोडिने अन्य कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरूमा चाहिँ म त्यो कामको रुटिन मिलाएर म विशेष कार्यक्रमहरूमा चाहिँ जाने गरेको छु। अब सबैमा चाहिँ सम्भव छैन।
जस्तै तपाईँले 2067 सालमा भाउजू लडेको भिर पुस्तक लेखेर होइन, यो चाहिँ गीत अथवा कविता सङ्ग्रह लेखेर चाहिँ यो क्षेत्रमा औपचारिक प्रवेश गरेको देखिन्छ होइन, किताबको अथवा आफ्नो कृतिको हिसाबले चाहिँ होइन। तपाईँको औपचारिक लेखाइ चाहिँ कहिलेबाट सुरु भयो?
मैले यस्तो छ, तपाईँको म 55 सालतिर काठमाडौँ छिरेपछि मैले 56 सालतिर म पहिले गायक बन्नलाई काठमाडौँ छिरेको थिएँ, गीतहरू पनि गाउँथेँ। त्यो बेला चाहिँ मैले आफ्नै रचना र सङ्गीतमा अथवा लय सङ्कलन र आफ्नै शब्दमा आफ्नै गायनमा मैले एल्बम निकालेँ। चौबन्दी किनिदिउँला, चिनो रुमाल भन्ने एल्बमहरू निकालेको थिएँ। त्यही एल्बमहरूमा मेरो आफ्नै शब्द सङ्कलन थियो। यस अर्थमा चाहिँ मैले सार्वजनिक गरेको मेरो रचनाहरू चाहिँ 56 सालदेखि नै थिएछ, त्यो बेलादेखि नै हो भन्छु। तर लेख्न त म स्कुलबाटै लेख्थेँ। जस्तो म खोटाङकोमा पढेको, एउटा गाउँमा पढेको विद्यार्थी, त्यो बेला हाम्रो स्कुलमा साहित्यिक कार्यक्रमहरू अब हरेक शुक्रबार हुन्थ्यो, त्यो बेला पनि म लेख्थेँ कविताहरू चाहिँ। तर अब
भनेपछि तपाईँको सानैदेखि झुकाव रहेछ साहित्य सङ्गीततिर चाहिँ होइन, यो किन त यसरी?
हजुर,
जस्तै तपाईँको अथवा यो पारिवारिक पृष्ठभूमि नै यो क्षेत्रसँग संलग्न हुनुहुन्थ्यो कि कोही, अथवा यो क्षेत्रसँग सम्बन्धित हुनुहुन्थ्यो कि, अथवा कोबाट मोटिभेट हुनुभयो कि, के कारणले यतातिर लाग्नुभयो त्यति सानो उमेरमा?
मेरो माइला दाजु हुनुहुन्छ, उहाँ गाउँमै हुनुहुन्छ, ऋषिधन राई। उहाँ चाहिँ गाउँमा अथवा जिल्लामा कहलिएको आर्टिस्ट हुनुहुन्थ्यो, पेन्टिङ चित्र बनाउनु हुने, र उहाँ गीत कविता पनि लेख्नुहुन्थ्यो। म पहिलो मेरो गुरु चाहिँ उहाँलाई सम्झन चाहन्छु। जस्तो उहाँले मलाई यसरी लेख्नुपर्छ भनेर दुइटै कुराहरू सिकाउनु भएन, पेन्टिङ पनि चित्र पनि। बरु यी दुईवटा कुरा गर्दा चाहिँ तिम्रो पढाइमा ह्याम्पर हुन्छ भन्ने ढङ्गले उहाँलाई यो नगर्न, मलाई बरु उहाँले नगर्न भनेर सुझाव दिनुहुन्थ्यो। तर म पेन्टिङ पनि दाईको हेरिसकेपछि मैले चित्रप्रति पनि मेरो झुकाव बढ्यो र उहाँले रचना गर्नुभएको गीत र कविता हेरेपछि नै मलाई सुरुमा साहित्यप्रतिको पनि झुकाव भयो। पछि अब स्कुलमा पढ्दै जाँदाखेरि अब तपाईँको विभिन्न अब स्रष्टाहरूको जीवनी, सृजना, उनीहरूको जीवन सङ्घर्ष अनि त्यो सृजनाले पारेको सामाजिक प्रभाव यी आदि कुराहरू पढ्दै जाँदाखेरि चाहिँ साहित्यप्रति बढी झुकाव भयो। र पछि तपाईँको म 53 सालको मेरो एसएलसी, 52 सालतिर होला, 50को दशकमा राजन मुखारुङ, साहित्यकार राजन मुखारुङ दाईले पनि मलाई 2 साल पढाउनु भएको थियो। त्यो बेला उहाँले किताबभित्रको पाठ्यक्रमभित्रको मात्रै भन्दा पनि त्योभन्दा बाहिरको साहित्यिक आकाशको बारेमा, बाहिरको साहित्यको बारेमा, त्यसको भावभूमिको बारेमा अझ हामीलाई उहाँले चाहिँ त्यो पढाएर साहित्यप्रति बढी उत्प्रेरित गर्नुभयो र उहाँलाई पनि म सम्झन चाहन्छु फेरि। अनि पछि यता आइसके पछाडि अब तपाईँको त्यसरी अब लाग्यो, पछि सङ्गत पनि बढ्दै गए साहित्यमा, अनि त्यसपछि अलिकति अनवरत रूपमा लाग्दै गइयो र अहिले यहाँसम्म आइएको।
हजुर, तपाईँ एउटा लेखक, एउटा सर्जक, एउटा कवि अथवा गीतकार, साहित्यकार जे भने पनि हुनुहुन्छ। जस्तै तपाईँ लेख्ने कुन कुन विधामा कलम चलाउनुहुन्छ?
मैले पहिले नाटक पनि लेखेको थिएँ, त्यो पाण्डुलिपिमै पछि हरायो। मैले उपन्यास पनि लेखेको थिएँ सुरुमा, म स्कुल पढ्दै उपन्यास लेखेको थिएँ एउटा मैले। त्यो चाहिँ मैले अब तपाईँको स्कुल पढ्दा मैले धेरै किताबहरू पढिसकेको थिएँ, जस्तो तपाईँको कति क्रान्तिकारी उपन्यासहरू, कति तपाईँको अन्य उपन्यास, सामाजिक उपन्यासहरू त मैले स्कुल पढ्दादेखि नै त्यो छिचोलिसकेको थिएँ र त्यो बेला नै मैले तपाईँको एसएलसी वरपर हुँदा नै मैले एउटा उपन्यास लेखेको थिएँ। तर त्यो उपन्यास पनि मेरो पाण्डुलिपि मैले अहिलेसम्म सुरक्षित राख्न सकिनँ। पछि काठमाडौँ ल्याएर पनि मैले निकै जोगाउने प्रयत्न गरेँ, तर अब डेराको बसाइ कहिले यता कहिले उता सामान सार्दा त्यो हरायो। यसको अर्थ भनेको मैले पछि गीत लेखेँ।
तर तपाईँले त्यति दुःख गरेर एउटा पाण्डुलिपि तयार गर्नु उपन्यासको होइन, बिचमा त्यसरी प्रकाशन हुन पाएन, बाहिर आउनु पाएन, कतिको मेहनत खेर जस्तो लाग्यो होला होइन, कतिको दुःख लाग्यो?
एकदमै मलाई माया लाग्छ। पहिलो सन्तान हो त्यो मेरो, पहिलो सन्तान थियो। मैले त्यसलाई जन्माउन चाहिँ सकिनँ, तर गर्भमा थियो त्यो। आफूले गरेको हरेक सृजनाको माया लाग्छ। बरु अब त्यसमा कति दम थियो कति थिएन भन्ने कुरा त एउटा होला, तर आफूले गरिरहेको पहिलो पहिलो सिर्जनाहरूको त माया लाग्छ। जस्तो तपाईँले अहिले हामी देखिन्छ फेसबुकमा पहिले पहिले खिचेको तस्बिरहरू जब जब जति तपाईँले प्रेमले राख्नुहुन्छ तस्बिरमा, रचना पनि त्यही हो, तपाईँको माया लाग्छ, तर मैले त्यसलाई जोगाउन सकिनँ। अनि अघि यहाँले भन्नुभएको प्रश्नको जवाफ चाहिँ म सबै विधामा कलम चलाउँछु, तर त्यो विधाहरूमध्येमा पनि मलाई कविता विशेष लाग्छ।
तर कविताहरूमा पनि संसारमा सबैभन्दा बढी लेखिने पनि कविता र सबैभन्दा थोरै पढिने पनि कविता भन्छन्। यति हुँदाहुँदै पनि किन कवितातिरै झुकाव भयो तपाईँको?
कविता संसारमा सबैभन्दा बढी लेखिने विधा हो। थोरै पढिने चाहिँ यसकारण पढिन्छ थोरै। जस्तो कविताको तहमा पुग्नलाई कविलाई पनि विशेष सामर्थ्य कविले पनि बोक्नुपर्छ र पढ्ने पाठकले पनि तपाईँको त्यो कविताको अन्तर्यसम्म पुग्नको लागि विशेष एउटा बौद्धिक सामर्थ्य राख्नुपर्छ। कविता भनेको विषय एउटा बिम्ब प्रतीक सङ्केतको भाषामा काव्यको माध्यमबाट बुझिने विधा भएको हुनाले अथवा सजिलै भन्न नभनेर घुमाउरो पाराले सङ्केतमा भन्ने विधा भएको हुनाले त्यो जो कोहीलाई बुझ्न पनि अलिक विशेष समय लाग्छ। त्यसकारण कविताप्रति मान्छेको झुकाव कम भएको म एउटा अर्थमा त्यो लाउँछु। दोस्रो कुरो कविता त्यति हुँदा हुँदै पनि कविता किन लेख्न रुचाउँछु म चाहिँ भन्नुहुन्छ भने, कविता लेखिसकेपछि, एउटा कविता पूर्ण रूपमा लेखिसकेपछि जुन खालको मलाई आत्मसन्तुष्टि मिल्छ त्यो अरू विधामा लेख्दा मलाई त्यस्तो आत्मसन्तुष्टि मिल्दैन। किनभने कविता चाहिँ यसकारण पनि मलाई विशेष लाग्छ, यो संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा शालीन एउटा नारा, एउटा विचार हो कविता भनेको चाहिँ। त्यस कारणले कविता चाहिँ धेरै कुराहरूलाई पनि साह्रै छोटोमा भन्न सकिने विधा अथवा कलात्मक तरिकाले व्यक्त गर्ने, अभिव्यक्ति दिने एउटा विधा भएको हुनाले मलाई अनि यो कला जोडिएको विधा भएको हुनाले मलाई यो मनपर्छ।
जस्तै कवितामा पनि छन्द कविताहरू, गद्य पद्य कविताहरू, यी विभिन्न प्रकारका कविताहरू हुन्छन् होइन। विशेष गरी तपाईँ चाहिँ कुन प्रकारका कविताहरू सिर्जना गर्नुहुन्छ?
म त गद्य नै कविता हो मेरो। पद्य कवितालाई त तपाईँको त्यो तपाईँले गायन मार्फत पनि तपाईँले व्यक्त गर्ने हो नि त गद्य पद्य त। त्यसलाई त तपाईँको माथि शब्द राम्रो भएन भने तपाईँ मिठो गाइदिनुहोस्, त्यो स्वरले पनि त्यसलाई बैशाखीको काम गर्छ हिँडाउन। तर त्यो गायनको कुरा त्यो तपाईँको त्यो लय छोडेर तपाईँको शब्द मात्रै हेर्दा त त्यसको ओजन त अब नहुन सक्छ नि त।
तर यसो हिजोआज गद्य पद्य भन्दा पनि अलिकति झ्याउरे कविताहरू अलिकति पछिल्लो समयमा चलन चल्तीमा आएका देखिन्छन् होइन। सामाजिक सञ्जालतिर पनि लेख्न पनि सजिलो, पढ्न पनि सजिलो भएर हो कि के लाग्छ तपाईँको, के छ विचार यसमा चाहिँ?
होइन, हरेक संसारमा हरेक कुराहरू त तपाईँको एकै ठाउँ रहिरहँदैन, सबै कुराहरू परिमार्जन परिष्कृत हुँदै जान्छ। अब कविताको हकमा पनि त्यही हो। जस्तो अब पहिले पद्यलाई नै संसारको सबैभन्दा महान कविता भनिन्थ्यो भने अहिले पद्य कवितालाई नमन पराउन पनि सकिन्छ। गद्यले चाहिँ पद्यले जमाइराखेको जुन एउटा तपाईँको त्यो एउटा त्यो शक्ति थियो, त्यो एउटा कविता पद्य कविताले गरिरहेको जुन शासन थियो एउटा होइन काव्यिक शासन थियो, त्यसलाई गद्य कविताले परास्त गर्यो पछिल्लो चरणमा। अब यो गद्य कविता जुन हामीले वाचन गर्छौँ मञ्चमा उभिएर, अब यसको पनि ट्रेन्ड चेन्ज हुँदै गएको छ। अब यसलाई तपाईँको सङ्गीत भरेर गाउने होइन, अब यसलाई तपाईँको अभिनय गरेर तपाईँको नाटकको माध्यमबाट भिजुअल गरेर तपाईँको कवितालाई बाहिर ल्याउने, नाटकको माध्यमबाट नाटक गर्ने, कवितामाथि कथा, अब अहिले कवितामाथि फिल्महरू बन्ने, फिल्मलाई कविताहरू चाहिने। यस कारणले यो कविताहरूको पनि स्वरूपहरू अब चेन्ज हुँदै जाँदैछ र यसले दिने त्यो अर्थहरू पनि अब व्यापक झन् व्यापक झन् हुँदै जाँदैछ।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ साहित्यकार कवि चन्द्र राणा अछारसँग र यति बेला हामी साहित्य सम्बन्धी कुराकानीहरू गरिरहेका छौँ र साहित्य सम्बन्धी भलाकुसारी गरिरहेका छौँ यो बसाइमा। र यति बेला भएको छ हामीले उहाँको एउटा कविता सुन्ने बेला। हजुर चन्द्रजी, यति बेलाको बसाइमा सिलिचुङ्ग टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक श्रोताहरूलाई तपाईँको एउटा कविता सुनाउनु पर्ने हुन्छ। यहाँले यो बसाइमा कुन कविता सुनाउनुहुन्छ?
मेरो थिबिया चराको गीत सङ्ग्रहबाट एउटा कविता सुनाउन चाहन्छु म। अर्को जन्ममा भन्ने कविता। अर्को जन्ममा, अर्को जन्ममा खोला हुन पाऊँ भनी किराँतेश्वर, कान्छा किराँतीले तिमीलाई खोलाकै अंश चढायो आँखाबाट। अर्को जन्ममा खोला हुन पाऊँ भनी किराँतेश्वर, कान्छा किराँतीले तिमीलाई खोलाकै अंश चढायो आँखाबाट। बल्झिँदा छाती बेहालत किराँती पिउँछ कोदोको तीन पाने, व्यथाको शीतनसित मगज चर्किने गरी पिउँछ। दुख्दै यो बाटो हिँड्दा उसले सयौँपल्ट हात जोडिसक्यो यहाँको देउरालीलाई। दुख्दै यो बाटो हिँड्दा उसले सयौँपल्ट हात जोडिसक्यो यहाँको देउरालीलाई। धनुकाँड सिरानी हालेर रुँदै पल्टिँदा देखिएको हृदय जस्तो विशाल आकाशबाट तिमीले किन हाँसिदेऊ देउता, तिमीले किन हाँसिदेऊ देउता, ऊ त फुललाई दुख्ला कि भन्दै बोल्ने कवि पो त, हिउँलाई चिसो लाग्यो कि भन्दै आगो फुक्ने किराँती पो त, नत्र डबकाको जाँड किन सिसी फालेर मात्र पिउँछ ऊ, मलामी गएर फर्किँदा, मलामी गएर फर्किँदा किन आगो टेकेर मात्र घरभित्र छिर्छ ऊ। त्यही उसले लेखेको मुन्धुमको कविता या उसैले गाएको पुर्खाको गीत समर्पण गरेर निशर्त तिमीलाई झुकाएको छ शिर। उपरान्त उसले उसको गोरेटो सोद्धा भिर नदेखाइदिनु, उसले उसको खुसी रोज्दा पिर नथमाइदिनु। साँझको धमिलो सिमानाबाट दर्जनौँ तात्तातो पृथ्वी बोकेर झरिरहेछ किराँती ओह्रालो। नपोछियोस् डाँडामा पोखिएको घामको झोल, नपोछियोस् डाँडामा पोखिएको घामको झोल। ऊ आँधीसित हार्ने मान्छे कदापि होइन, ऊ आफैसित भाग्ने मान्छे हुँदै होइन। किराँतेश्वर, अर्को जन्ममा कान्छा किराँतीलाई खोला बनाइदेऊ। धन्यवाद।
वाह वाह वाह। कविता यहाँले कविता वाचन गरिरहँदाखेरि म पनि कविताको भावसँगै बगेर मेरो अतीतमा अथवा मेरो पितृपुर्खाले जुन गरिरहेका संस्कारतिर म पुगिरहेको थिएँ होइन, जो एउटा गाउँमा अहिले हामी जति पनि हामी सहरमा बसिरहेका छौँ, सहरमा यो संस्कारहरूबाट अलिकति हामी टाढा रहे तापनि अहिले तथापि अथवा यद्यपि हामी अहिले पछिल्लो समयमा हाम्रा ती संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने मात्र लागिरहेका छौँ होइन। यहाँको कवितामा पनि एकदम पहिचान अथवा आफ्नो संस्कार संस्कृति झल्क्यो, एकदमै राम्रो लाग्यो। यहाँलाई कविताको लागि धन्यवाद। जस्तै हाम्रो छिमेकी देश भारतबाट पनि विश्व चर्चित साहित्यकार थुप्रै भएका छन् होइन, बङ्गलादेशबाट भएका छन् होइन। जस्तै तस्लिमा नसरिनको कुरा गर्नुहोस् अथवा भारतीय रविन्द्रनाथ ट्यागोरको कुरा गर्नुहोस् होइन। यस्तै हाम्रो नेपाली साहित्यकारहरू विश्वमा अथवा विश्व बजारमा पुग्न नसकेको कारण के होला अथवा कहिले चाहिँ पुग्ला त?
यसको दुईटा कारण छ। मैले अघि नै एउटा कुरा के भने यहाँलाई भने, जस्तो हामीले आफ्नो मौलिक कुराहरूलाई टिप्नै सकेनौँ साहित्यमा। यदि टिपेर तपाईँले उनीहरूलाई देखायौँ भने पो तिमीहरूसँग नयाँ यो रहेछ भने उनीहरूले चासो चिन्ता गर्छ। अब हामीले लेखिरहेको साहित्यहरू चाहिँ खालि उनीहरूकै फोटोकपी जस्तो हुन्छ, विषय पनि त्यही हुन्छ होइन, तपाईँको चाहिँ त्यो भोगाइ पनि त्यही हुन्छ तपाईँको। तर त्यो बाहेक हाम्रो अन्य जीवन दर्शनहरू छन् त, हाम्रा मुन्दुमी कुराहरू छन्, हाम्रो सांस्कृतिक हाम्रा तपाईँको आफ्ना मौलिक कुराहरू छन्। त्यो कुरालाई चाहिँ हामीले साहित्यको माध्यमबाट तपाईँले पस्कन सक्यौँ भने चाहिँ हामीलाई चिन्ह स्पष्ट अनुहार चाहिँ त्यहाँबाट हाम्रो बन्छ, किनभने त्यो विषय नयाँ भयो नि त, एउटा त्यो भयो। दोस्रो चाहिँ हामीले लेखिरहेको साहित्यहरूलाई अब अनुवाद पो राम्रो भइरहेको छैन कि, अनुवादमा पो तपाईँको चाहिँ चुकिरहेको छ कि, अथवा हामीले के भन्न खोजिरहेको थियौँ, एउटा कविले एउटा स्रष्टाले आफ्नो कुरालाई के भन्न खोजेको छ, अनुवाद अर्कै ढङ्गले भइरहेको छ कि, अथवा सही अनुवाद भएर पनि त्यो ठाउँमा पुग्न सकिरहेको छैन कि, यी कुराहरूले गर्दा हामी अलिकति हाम्रो विश्व साहित्य बजारमा चाहिँ हाम्रो उपस्थिति नदेखिएको चाहिँ यो कारण हो भन्छु म।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ साहित्यकार, कवि, गीतकार चन्द्र राणा ओझासँग र यो बसाइमा हामी साहित्यिक सम्बन्धी अथवा साहित्य सम्बन्धी विविध विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ र यति बेला भएको छ हामी उहाँको एउटा कविता सुन्ने समय। हजुर चन्द्रजी, फेरि हामी एउटा कविता सुन्छौँ तपाईँको, होइन? सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक श्रोताहरूलाई अहिले कुन कविता सुनाउनुहुन्छ?
म यसै सङ्ग्रहभित्रको एउटा कविता सुनाउन चाहन्छु, आमाको सम्झना भन्ने। यो संसारका सम्पूर्ण आमाहरूलाई समर्पित गर्न चाहन्छु यो कविता।
प्लिज।
आमाको सम्झना। भिरको डिलमा मकिएको रुख सरह उभिएको छु, भिरबाट लडेर आत्महत्या गर्दैछन् अतीत जोगाइराख्ने यादहरू। सम्झिराख्नुलाई त बिर्सनु रहेछ, उमेरको तेर्सो लर्केको हाँगामा मैले आधा उभानो गुण बनाएँ र ओतिनैपट्टि तिमीलाई पुरै कुप्दाएँ। तर तिमीले हाँगै लछारेर जब गुण छोड्यौ, हल्लिरहे पनि मभित्र तिम्रो सम्झनाको डाली सम्झिँदा सम्झिँदै भुली पठाएँ तिमीलाई र भुलहरूको निष्पट्ट जङ्गलबीच अनायासै सम्झेँ आमालाई। सम्झिरहेँ मैले आमालाई रुवाएका क्षणहरू, सम्झिरहेँ मैले आमालाई नसम्झेका क्षणहरू। सम्झेँ मातृवाणी, छोरा तिमी घाम हौ, तिमीले सुकाउनुपर्छ संसारको आँसु, तिमी पानी हौ, तिमीले पहाल्नुपर्छ संसारको दुःख। भेउ पाउनै सकिनँ मैले, दुःखको घना जङ्गलमा फुल्ने फुल हो कि रातो घाममा दुख्ने मुटु हो आमा। सपनामा देखिने सपना हो कि बिउजाइराख्ने विपना हो आमा। खुट्याउनै सकिन बिसाउ भन्ने बिसाउनी हो कि हिँड्न डोर्याउने बाटो हो आमा। घोलिँदै पानी रङमा दृश्यमा आउँदै हराउने अमूर्त तस्बिर समातेर भिरको डिलमा डिल भएर उभिएको छु। भर्खरै मलाई डामेर भागेको हावाले हिर्काइरहेछ चुवाको पात, त्यहाँ आमाको पेवापिर बल्झिरहेछ। सुदूरमा अक्कर नापिरहेका यौवन पाइताला रोकिन्छ के के सम्झेर, पाटी पौवामा सुस्ताउँदा अल्झिएको पटुरा बटुवारेको विषाद कथा पढेर रोक्न सकिएला खोला वर्तमानलाई, सकिन्न रोक्न आमाको छातीमा घुम्ने पृथ्वीलाई। सम्पूर्णता निभेको निष्लोट शून्यतामा हो या होइनको अनुभूतिबीच छामेर आफैलाई चिन्न खोजिरहेको बेला पहिलोचोटि छेउबाटै आकाशिएको छ म जस्तै थकित भुइँ कुहिरो, चढ्दै चढ्दै आमाको यादको जहाज। धन्यवाद।
वाह वाह, यति मिठो छ। वास्तवमै यो आमा शब्द संसारमा सबैभन्दा प्यारो शब्द हैन। अपवादको रूपमा नगण्य केहीलाई छाड्ने हो भने संसारमा सबैभन्दा महान पनि आमा, सबैभन्दा प्यारो पनि आमा हैन। उहाँले आमा समर्पित कविता सुनाउनु भयो हैन। यो कवितामा कविताको भावमा बहँदै बहँदै म पनि मेरो आमासम्म पुगेँ। पक्कै पनि तपाईँले पनि कविता सुनेर इन्जोय लिनु नै भयो होला। जस्तै चन्द्रजी, हामी निरन्तर कार्यक्रममै छौँ होइन, निरन्तर कुराकानीमै छौँ। अहिले तपाईँ के लेख्दै हुनुहुन्छ? अघि मैले जति पनि तपाईँको केही कृतिहरूको नाम उल्लेख गरेँ, यसको अलावा अरू तपाईँको कुन कुन कृतिहरू छन् होइन, के लेख्दै हुनुहुन्छ?
थिबिया चराको गीत पछाडि चाहिँ मैले एउटा सांस्कृतिक किराँत राई सांस्कृतिक बेसको एउटा चलचित्रको स्क्रिप्ट लेखेको छु मैले, बागदत्ता भन्ने। त्यो पछि अब बन्ने क्रममा छ। त्यो सके पछाडि मैले अहिले पछिल्लो चरण चाहिँ यो प्रजातान्त्रिक सेनानी एउटा 7 सालमा अब प्रजातन्त्रभित्र आउने प्रजातन्त्रका लागि लड्ने एकजना योद्धा मुगादन राई, उहाँ मेरो तिप्पा हुनुहुन्छ, बडा हुनुहुन्छ, उहाँको जीवनी लेख्दैछु मैले। उहाँले लड्नुभएको लडाइँहरूको कुराहरू। तपाईँको
अहिले योभन्दा अगाडि तपाईँले भन्नुभयो वाग्दत्ता भन्ने एउटा चलचित्रको स्क्रिप्ट पनि तयार गर्दैछु भन्नुभयो होइन। यो वाग्दत्ताबारे अलिकति ब्रिफिङ गर्नुहोस् न थोरै।
वाग्दाता चाहिँ अब त्यसको चाहिँ अब हामीले हाम्रो छोरीबेटीहरूलाई अब हाम्रो त अब मागेर बिहे गर्ने चलन छ र मिश्रित हुन्छ हाम्रो बिहे चाहिँ होइन। अब मिलेर बिहे गर्ने चलन पनि हुन्छ, मागेर बिहे गर्ने चलन पनि हुन्छ। अनि मिलेर बिहे गरिसके पछाडि कतिपय अवस्थामा तपाईँको वाग्दाता अब हाम्रो त ठुलो एउटा हाम्रो कुलपित्र मान्छौँ, हाम्रो आफ्नै मुन्दमी सभ्यताहरू छन्, हाम्रा कुराहरू छ होइन।
अनि हाम्रो गइसकेको घरबाट पराई घर गइसकेको छोरीबेटीलाई त्यो माइतपट्टिबाट अब ननभ्याउँदा, मतलब अब त्यो विधि नफुकाइदिँदा कि त्यो बिहेको सम्पूर्ण विधिहरू तपाईँहरू नफुकाइदिँदाखेरि के कस्तो अवस्थाहरू सिर्जना हुने रहेछ, हाम्रा कुलपित्रहरूले कतिसम्म सताउने रहेछ ती गइसकेको छोरीबेटीलाई भन्ने कुरा यसको मेन जड। यसैको पेरिफेरीमा मैले त्यो फिल्म लेखेको छु र मैले अहिलेसम्म लेखिएका बनेका जति सांस्कृतिक हाम्रा किराँत राई कथाहरू छन्, फिल्महरू छ, तिनमा छुटेको अथवा ती उहाँहरूले याद नगर्नुभएको अब हाम्रा आफ्ना टोनहरू होइन, हाम्रा त आञ्चलिक टोनहरू, हाम्रो भाषा, हाम्रा तपाईँको जीवन जनजीवनहरू, त्यहाँको तपाईँको त्यो ओरिजिनालिटी भन्छ नि, त्यसलाई चाहिँ मैले यसमा चाहिँ समेट्न कोसिस गरेको छु।
लेख्नु भएको छ। हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ साहित्यकार कवि गीतकार चन्द्र राणा अछारसँग र हामी साहित्यिक सम्बन्धी विविध विषयमा रहेर कुराकानी गरिरहेका छौँ र हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हजुर चन्द्रजी, जस्तै तपाईँले भर्खरै भन्नुभयो यो नेपाली साहित्यमा पनि विभिन्न गुट उपगुटहरू भइराखेका छन् होइन, एकता छैन जस्ता कुराहरू पनि थोरै निकाल्नु भएको थियो होइन। यो साहित्यमा गुट उपगुट चाहिँ किन, अथवा आफ्नो आफ्नो साहित्य सिर्जना गरेर आफ्नो आफ्नो ठाउँबाट बढ्दा हुँदैन, के कारणले यो गुट र उपगुटहरू जन्मिरहेका छन्? अथवा यी तेस्रा आयाम भन्नेहरू पनि भयो होइन, यसमा पनि थोरै विवाद जस्तो पनि देख्यो घरि होइन, कसैले केमा झगडा गर्ने, कसैमा केमा चाहिँ चित्त नबुझेको विवाद गर्ने, यो वास्तवमा किन भइरहेको छ?
होइन, गुट उपगुट हुनु आफैमा नराम्रो त होइन, किनभने मान्छे समूह भयो भने मात्रै त्यो सामूहिकताबाट अगाडि बढ्न सक्यो भने मात्रै त्यसले सफलता पाउँछ। तर गुट र उपगुट चाहिँ तपाईँ कस्तो गुटमा जोडिनु भयो, त्यो तपाईँको स्वभाव र तपाईँको चरित्र विवेकसँग मानित हुन्छ त्यो कुरा। गुट हुनुलाई म अन्यथा सोच्दिनँ, तर स्वस्थ प्रकारको गुट भइदियो भने त्यो चाहिँ साहित्यसँगको, मानिसको जीवनसँगको सम्बन्धभन्दा पनि साहित्यसँगको सम्बन्धलाई त्यो गुटले चाहिँ लिएर हिँड्यो भने चाहिँ अनि त्यसले एउटा मूर्तता पाउँछ। तर जे भए पनि तपाईँ गुटले नै हुने कुरा चाहिँ फेरि सर्वथा होइन। जस्तो हरेक मानिसलाई उसको सपना र सङ्घर्षले नै गाइड गर्ने हो। तपाईँलाई गुटले जति माथि पुर्याएर 2 दिन पुर्याए पनि ऊ भोलि आफ्नो भुइँमै खस्नुपर्छ, उसको आफ्नो यथार्थ धरता तलमै खस्नुपर्छ। यसर्थ तपाईँले आफ्नो भावभूमि बनाउने, तपाईँले आफ्नो स्पेस बनाउने अथवा तपाईँ अगाडि पुग्ने, गन्तव्यमा पुग्ने भनेको चाहिँ तपाईँलाई गाइड गर्ने बाटो भनेको चाहिँ तपाईँकै सपना र तपाईँकै साधना र तपाईँकै सङ्घर्ष हुन्छ। यसर्थ तपाईँको एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ अब के भने अब गुट र उपगुट भन्ने कुरा पनि त्यसको तेस्रो आयाम अघि जोड्नुभयो तपाईँले, साँच्चै राम्रो हो। कता कता त्यो तेस्रो आयाम आफैमा तपाईँको साहित्यप्रतिको एउटा साहित्यलाई कसरी तपाईँको एउटा बौद्धिक बनाउने, कसरी समुन्नत बनाउने भन्ने नै हो त्यसको त्यही ध्येयका साथ नै अब उहाँहरूले गर्नुभएको थियो। तर त्यो उपगुट र गुटको पनि त्यहीँबाट संस्कार सुरु कतै भएको त होइन भन्ने पनि त्यो
शङ्का।
भन्न सकिन्छ कि।
आदरणीय दर्शक मनोहरू, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। चन्द्रजी, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। यहाँको आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद। र छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहनेको आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ?
मैले गरिरहेको काम अथवा हामी जस्तो धेरै स्रष्टाले, आम स्रष्टाले गरिरहेको कामलाई चाहिँ मूल्याङ्कन तपाईँ श्रोता पाठकले गर्नुहुने हो। तपाईँहरूले हामीलाई सुझाव दिनुपर्छ, तपाईँहरूले हामीलाई बाटो देखाउनु हुनुपर्छ र तपाईँहरूले दिनुभएको सुझाव नै हाम्रो लागि एउटा हामी अगाडि हिँड्ने सिर्जनाको बाटो हुन्छ। त्यो सुझाव पाइराखौँ भन्ने म तपाईँहरूसँग अपेक्षा गर्दै तपाईँले यस टेलिभिजनबाट आफ्ना केही कुराहरू, धारणाहरू राख्ने जुन अवसर दिनुभयो, आफ्ना केही रचना वाचन गर्ने जो अवसर दिनुभयो, इन्द्र सर हजुरप्रति म आभारी छु र यस कार्यक्रमको र यस टेलिभिजनको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु।
र आदरणीय दर्शक महानुभावहरू, आजको यो बसाइलाई हामी यहीँ नै बिट मार्न चाहन्छौँ, यहीँ नै मैझारो गर्न चाहन्छौँ र अर्को बसाइमा अर्को एपिसोडमा फेरि पनि यस्तै प्रतिभाहरूसँग पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता इन्द्र जिजिविसा र आजको मेरो अतिथि कवि साहित्यकार गीतकार चन्द्र राणा अछा, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार, साहित्यिक नमन।